अशिक्षित, असभ्य, कमारा, फुकुवाको भेद रहने छैन। जब तपाईँ नयाँ सृष्टि बनिनु हुँदछ, जब तपाईँ नयाँ मनुष्यता धारण गर्नुहुँदछ, यीशुमा विश्वास गरिसकेको बादमा, त्यसको मतलब चाहिँ पक्षपात भन्ने कुरो हो चाहिँ नि अब तपाईँको ठेगानामा, तपाईँको जीवनमा हुनु हुँदैन प्रिय। Impartiality is the one of the clearest sign that you put on the new man. तर यदि त्यो व्यक्ति यीशुमा आएको छ भने नि अब परमेश्वरले तपाईँलाई छिछि दूर दूर गर्ने अधिकार दिनुभएको छैन। किन थाहा छ? किनभने भातृत्व प्रेम कायम गर भनेको छ बाइबलले। आज हामी यस्तो संसारमा जिउँछौँ जहाँ हामी आफ्नो सुविधाको लागिलाई जिउँदैछौँ, तर बाइबलले मजाले भन्दछ भातृत्व प्रेम कायम गर।
वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
आज कार्यक्रमको सुरुमै नै मैले पक्रिएको यो किताब म आफैले लेखेको मेरो पहिलो पुस्तक हो र सपना देख्ने व्यक्तिको योग्यता, the ड्रिमर्स क्वालिफिकेसन। यो अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ, तर फिलहाल अहिले हाम्रो हातमा यदि तपाईँ इमिडिएट अर्डर गर्न चाहनुहुन्छ र पढ्न चाहनुहुन्छ भने यो नेपालीमा उपलब्ध छ। मेरो हातमा भएको यो किताब मेरो पहिलो पुस्तक, मैले जुन महिनाको 7 तारिक यसलाई अफिसियली विमोचन गरेर यो अहिले सबै पुस्तक पसलहरूमा उपलब्ध छ अनि काठमाडौँको मोस्टली क्रिस्चियन बुक स्टोरहरूमा उपलब्ध छ र कार्यक्रमको अन्तमा दिएको टेलिफोन नम्बरमा सम्पर्क गरेर पनि तपाईँले यो किताबलाई किन्न सक्नुहुनेछ र पढ्न सक्नुहुनेछ। यो किताबको नाम हो सपना देख्ने व्यक्तिको योग्यता। धेरै मानिसले सपना देख्छन्, तर योग्यता चाहिँ के हुन पर्दछ, यो किताबमा मैले चर्चा गरेको छु। अनि म आग्रह गर्दछु तपाईँहरू सबैलाई यो भिडियोद्वारा कि यो भिडियो तपाईँहरूको माझमा आउँदै गर्दाखेरि यो किताबको बारेमा अझै तपाईँले जानकारी पाउनुहुनेछ। हाम्रो wordandlifechurch.com मा गएर पनि यो किताबको बारेमा अझै बुझ्न सक्नुहुनेछ र मेरो युट्युब च्यानलमा पनि तपाईँले बुझ्न सक्नुहुनेछ। आज तपाईँहरूको टेलिभिजन स्क्रिन, रेडियो सेटमा आउन पाउँदा धेरै खुसी लागेको छ। ख्रिस्टी अभिवादन, जय मसीह, नमस्कार। कस्तो हुनुहुन्छ तपाईँ सबैको लागिलाई हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। तपाईँलाई थाहा छ, जुन दिन हामीले येशूलाई विश्वास गर्छौँ नि, त्यो दिन परमेश्वरले हाम्रो जीवनमा एउटा अचम्म र अनौठो कुरा गर्नुभएको छ। त्यो चाहिँ के हो भने हाम्रो ओल्ड म्यानलाई इरेज गरेर, पुरानो मनुष्यतालाई मेटाएर परमेश्वरले नयाँ मनुष्यतालाई, न्यू म्यानलाई फर्म गर्नुहुँदछ। म आज तपाईँलाई कलासी 3 अध्यायको 10 र 11 मा लिएर जान चाहन्छु। बाइबलले यसरी भन्दछ, र नयाँ स्वरूप धारण गरेका छौ। हेर्नुहोस् है, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भएका छौ। तर 11 पदले यसरी भन्दछ, यहाँ ग्रिक र यहुदी, खतनाको का र बेखतनाका, अशिक्षित असभ्य, कमारा वा फुक्काको भेद रहने छैन, तर ख्रिस्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। म तपाईँलाई पहिलो बुँदा बोल्न चाहँदछु, our new identity. किनभने यही पदलाई तपाईँले अङ्ग्रेजी अनुवादको एनकेजेबीमा, न्यू किङ जेम्स भर्जनमा पढ्नुभयो भने यो पदलाई यसरी भनेका छन्, put on the new man. हेर्नुहोस् है, put on the new man. जुन दिन पनि हामीले येशूलाई विश्वास गर्छौँ नि, त्यो नयाँ व्यक्तिको आत्मा चाहिँ नयाँ गरेर जन्मिएको हुँदछ। याद गर्नुहोस् है, जब पनि पापले हाम्रो आत्मामा बास गरेको थियो, तब हाम्रो आत्मा चाहिँ मरेको थियो अनि परमेश्वरसँग कहिले पनि हाम्रो जम्का भेट भएको थिएन। त्यही भएर हामी परमेश्वर कहाँ पुग्न, सृष्टिकर्ता कहाँ पुग्नका लागि विभिन्न किसिमको बहाना, विभिन्न किसिमको प्रयास, विभिन्न किसिमको प्रयत्न हामी गरी पठाउँथ्यौँ। तर अब यहाँ बाइबलले हामीलाई के भन्दछ भने नि, जतिजनाले पनि येशूलाई विश्वास गरेका छन् नि, ती व्यक्तिहरूको आत्मामा परमेश्वरले एउटा अचम्मको काम गर्न भएको छ। त्यो चाहिँ के हो भने नि, पुरानो मनुष्यता जो पापले मारेको थियो, पापले परमेश्वरदेखि अलग गरेको थियो, अब त्यो आत्मालाई ख्रीष्ट येशूको रगतले अब धोइकन उहाँले त्यो आत्मालाई पुनर्जीवित बनाउन भएको छ। त्यही भएर दोस्रो कोरिन्थी 5 अध्यायको 17 शक्तिशाली एउटा वचन छ। त्यो वचन चाहिँ के हो भने नि, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर्नुहोस् है, यसकारण कोही चर्चमा, कोही क्रिस्चियन धर्ममा या कसैले यीशुलाई विश्वास गर्छु भनेर प्रोफेस मानिलिएको आधारमा ऊ नयाँ सृष्टि हुँदैन। तर बाइबलले के भन्दछ भने, यदि कसैले यीशुलाई विश्वास गर्छ, ऊ यीशुमा छ भने नि बाइबलले के भन्दछ, ऊ नयाँ सृष्टि हो। हेर्नुहोस् है, पुरानो कुरा बितेको छ, हेर अब नयाँ आएको छ। अब यहाँ येशू ख्रीष्टमा परमेश्वरले नि हामीलाई नयाँ सृष्टि बनाउन भयो। अनि दुई कोटा कुरा यहाँ हुँदैछ जब हामी नयाँ सृष्टि हुँदैछौँ। बाइबलले के भन्दछ, अब पुरानो कुरा चाहिँ बितेर गयो, अब कुनै अस्तित्वमा छैन। हेर्नुहोस् है, अब तर तपाईँकोमा कोही कोही बेला याद आउँदछ, कोही कोही बेला तपाईँकोमा त्यो सोचाइ आउँदछ, कोही कोही बेला तपाईँकोमा त्यो विचार आउँदछ। तर याद गर्नुहोस्, परमेश्वरको वचनले के भन्दछ, अब पुरानो कुरा बितेर गएको छ। हो, पुरानो कुरा बितेर गएको छ। त्यसको मतलब के हो भन्नुहुन्छ भने नि, परमेश्वरको पुत्र येशूमा विश्वास गर्दै गर्दाखेरि चाहिँ नि तपाईँले नयाँ सृष्टि मात्रै तपाईँ भएको होइन, तर तपाईँको पुरानो कुरा चाहिँ बितेर गएको छ। It has been gone. त्यो अस्तित्वमा छैन। तपाईँको मेमोरीमा होला, तर अहिलेको वर्तमान मुमेन्टमा त्यो अस्तित्वमा छैन। त्यो चाहिँ कहिले सम्भव हुँदछ? यदि कोही व्यक्ति येशू ख्रीष्टमा छ भने। आज म तपाईँलाई चुनौती दिन चाहन्छु, के तपाईँ नयाँ सृष्टि हुनुभएको छ? के तपाईँको चाहना छ मेरो आत्मा पनि नयाँ जन्म पाओस्, मैले आत्माको मोक्ष पाउन सकोस्, पापको क्षमा पाउन सकोस्? तपाईँकोमा चाहना छ? And there is only one name, मण्डली। याद गर्नुहोस् है, येशूको नाउँ मात्रै त्यो नाउँ हो जो परमेश्वरले तपाईँलाई मलाई जो पापले गर्दाखेरि हामी परमेश्वरदेखि अलग रहिरहेको समयमा अब परमेश्वरले एउटै नाम मात्रै दिएको छ, अनि त्यो एउटै नाउँमा मात्रै तपाईँ र मैले नयाँ सृष्टि हुने मौका पाउँदछौँ। पाउलले यही कुरो चाहिँ कोरिन्थीको मण्डलीलाई लेख्दैछन्। यदि कोही ख्रीष्टमा छ भने, मतलब कोही पनि व्यक्ति ख्रीष्टमा हुन सक्दछ प्रिय, तपाईँ पनि हुन सक्नुहुँदछ। के को लागिलाई? नयाँ सृष्टि हुनका लागिलाई। तपाईँ र मलाई परमेश्वरले नि उहाँको पुत्रद्वारा चाहिँ नि कुहिएको एप्पललाई बाहिरबाट पेन्ट गरेको होइन प्रिय, भित्र भत्किएको छ अनि बाहिरको कुरोलाई पेन्ट गरेको होइन, तर परमेश्वरले नि हो उहाँको पुत्रद्वारा चाहिँ तपाईँ र मेरो मरेको आत्मालाई सर्जरी गर्न भएको छ। उहाँले नि नयाँ तुल्याउन भएको छ। मण्डली, म तपाईँलाई उत्साह गर्न चाहँदछु, you are no longer old. तपाईँ पुरानो मनुष्यतामा तपाईँ हुनुहुन्न प्रिय। तपाईँको आत्मालाई परमेश्वरले येशू ख्रीष्टमा नयाँ बनाउन भएको छ। हेर्नु, the first thing, जब हामी नयाँ सृष्टि हुँदछौँ नि, परमेश्वरले दुईटा कुरा गर्दै हुनुहुन्छ। पुरानो कुरा बितेर गएको छ। हेर्नुहोस् है, अब कुनै पनि त्यसको अस्तित्वमा छैन। दोस्रो कुरो चाहिँ अब सबै कुरा बाइबलले के भनेको छ? नयाँ भएको छ। तपाईँको रङ त्यस्तै होला, तपाईँको हाइट त्यस्तै होला, तपाईँ जहाँ बस्नुहुन्छ त्यो तपाईँ अहिले पनि त्यही स्थानमा हुनुहुन्छ होला, त्यही ठाउँमा, त्यही गाउँमा, त्यही सहरमा, त्यही कोठामा, त्यही घरमा हुनुहुन्छ होला। तर याद गर्नुहोस् है, तपाईँ कहाँ चाहिँ नयाँ हुँदै हुनुहुन्छ थाहा छ? तपाईँको आत्मामा, जो चाहिँ तपाईँ र म रियल हो प्रिय। हाम्रो शरीर त हाम्रो बास बस्ने डेरा मात्रै हो बाइबलले भन्दछ। हेर्नुहोस् है, तर तपाईँ र म रियल चाहिँ नि तपाईँ र मेरो आत्मा हो। यस कारणले गर्दाखेरि आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँ नयाँ सृष्टि हुनुभएको छ। त्यो नयाँ सृष्टि चाहिँ नि केवल येशू ख्रीष्टमा विश्वास गर्नाले मात्रै आउँदछ। कुनै कुरोले तपाईँलाई नयाँ सृष्टि बनाउँदैन प्रिय। कुनै कुरोले तपाईँको हिजोको दिनलाई, हिजोको कुरोलाई नि कहिले पनि मेटाउँदैन प्रिय। यस कारणले गर्दा येशू ख्रीष्टमा विश्वास गर्नाले, याद गर्नुहोस् है, if Christ has made you new, अब परमेश्वरले के भन्दै हुनुहुन्छ उहाँको वचनद्वारा, तिमीलाई नयाँ बनाइएको, नयाँ सृष्टि हो भने नि नयाँ सृष्टि भएको मनुष्यतालाई धारण गर। Put on the new man. हेर्नुहोस् है, न्यू म्यानलाई पुट अन गर। त्यसको मतलब पुट अन भनेको चाहिँ के हो थाहा छ? एउटा वस्त्रलाई पहिरिएको जस्तो। अनि यहाँ बाइबलले के भन्दछ? Put on the new man. जब हामी येशूलाई विश्वास गर्दछौँ, हामीलाई परमेश्वरले नयाँ मनुष्यता बनाउनु हुँदछ, न्यू म्यानलाई क्रिएट गर्नु हुँदछ। याद गर्नुहोस् है, अब त्यो न्यू म्यानको जीवनमा नि परमेश्वरले एउटा मागलाई गर्नु भएको छ। म नयाँ सृष्टि हुँ, म नयाँ व्यक्ति बनिएको छु, मलाई परमेश्वरले नयाँ मनुष्यता दिनुभएको छ। मेरो पुरानो मनुष्यता जो पापले मारेको थियो, येशू ख्रीष्टले मेरो नयाँ मनुष्यतालाई जीवन दिन भएको छ। तर यो न्यू मनुष्यतालाई नि धारण गरेको व्यक्तिले, पुट अन गरेको व्यक्तिले चाहिँ नि कस्तो चरित्रलाई यापन गर्न पर्दछ। हामी त्यही कलासी 2 अध्यायको 11 पढ्दछौँ। यहाँ ग्रिक, यहुदी, खतनाका, बेखतनाका, अशिक्षित, असभ्य, कमारा, फुकुवाको भेद रहने छैन। जब तपाईँ नयाँ सृष्टि बनिनु हुँदछ, जब तपाईँ नयाँ मनुष्यता धारण गर्नुहुँदछ यीशुमा विश्वास गरिसकेको बादमा, त्यसको मतलब चाहिँ पक्षपात भन्ने कुरो हो चाहिँ नि अब तपाईँको ठेगानामा, तपाईँको जीवनमा हुनु हुँदैन प्रिय। Impartiality is the one of the clearest sign that you put on the new man. तपाईँको नयाँ मनुष्यता धारण गर्नु भएको छ भन्ने चिन्ह चाहिँ के हो थाहा छ? तपाईँ निष्पक्ष, भेदभाव रहित को व्यक्ति तपाईँ बनिन पर्दछ। याद गर्नुहोस् है, किनभने भेदभाव चाहिँ जहिले पनि शिक्षाको आधारमा, गरिब धनी, तल्लो जात माथिल्लो जात, हेर्नुहोस् है, शिक्षित अशिक्षित, अल्गो होचो, हेर्नुहोस् है, पैसा नभएको व्यक्ति, भेदभाव चाहिँ यो हुँदछ। तर पावलले यहाँ कलासीको मण्डलीले के भन्छ, न्यू म्यान लगाइसकेको बादमा, तिमीहरूले नयाँ मनुष्यता धारण गरिसकेको बादमा चाहिँ तिमीहरूको जीवनमा चाहिँ भेदभाव भन्ने कुरा हुनु हुँदैन। Zero tolerance for the partiality, because we are all equally sons and the daughter of God. हेर्नुहोस् है, हाम्रो जीवन चाहिँ नि अब जिरो टलरेन्स, कुनै यो कुरो अब हाम्रो जीवनमा हुनै हुँदैन प्रिय। किनभने चर्च चाहिँ जब पनि हामी नयाँ सृष्टि हुँदछौँ, चर्च चाहिँ भेदभाव मुक्त जग्गा हुन पर्दछ। मेरो एकजना मित्र हुनुहुन्छ, अनि उहाँ विदेशमा बस्नुहुँदछ अनि उहाँले जिमको मेम्बरसिप लिनुभएको छ। अनि त्यो मेम्बरसिप लिइसकेको बादमा उहाँ जिममा एन्ट्री गर्दै गर्नु हुँदाखेरि एउटा ठुलो अक्षरले लेखेको भेटाउनु भएछ, जजमेन्ट फ्री जोन। यहाँ चाहिँ अरू मानिसहरूलाई न्याय हुने छैन, यहाँ औँला उठाइने छैन, मान्छेलाई तोकिने छैन, मोटो लुते अल्गे होचे कुनै किसिमको व्यक्ति पनि यो जिममा आउन पर्दैन, पक्षपात हुने छैन यो जग्गामा। It's a free zone for all the judgment, कुनै कुनै जजमेन्ट फ्री जोन। अनि मण्डली, म तपाईँलाई उसो भनौँ कि मण्डली पनि नि जजमेन्ट फ्री जोन हुन आवश्यक छ, पार्सलिटी फ्री जोन मुक्त हुन आवश्यक छ। जात भात, गोरो कालो, पढेको नपढेको, फुकुवा कमारा, शिक्षित अशिक्षित, सभ्य असभ्य, यी सबै के द्वारा नि यो चाहिँ नि के अरे फ्री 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 फ्री, सबै फ्री जोन हुन आवश्यक छ। यो सबै कुराबाट मुक्त हुन आवश्यक छ। किन थाहा छ तपाईँलाई? किनभने नयाँ मनुष्यता धारण गरेको सबैभन्दा ठुलो चिन्ह चाहिँ अब तपाईँले अर्को व्यक्तिलाई हेर्ने नजरिया चेन्ज हुँदछ। हेर्नुहोस् है, तपाईँले अर्को व्यक्तिलाई देख्दै गर्दाखेरि सिन्स म पनि नयाँ मनुष्यता धारण गरेको अनि त्यो व्यक्ति पनि नयाँ मनुष्यता धारण गरेको, त्यो व्यक्ति पनि नयाँ सृष्टि अनि म पनि नयाँ सृष्टि। अब मैले त्यो व्यक्तिको जीवनमा गर्ने व्यवहार चाहिँ नि चेन्ज हुँदछ प्रिय। अर्को भाषाले पनि a new man comes with the new nature, new character. हेर्नुहोस् है, जब पनि तपाईँको जीवनमा नि यो प्रकाश हुँदछ नि, म नयाँ मनुष्यता हो। अब मैले अर्को व्यक्तिलाई देख्दै गर्दाखेरि मैले यीशुमा ती व्यक्तिले विश्वास गरेका ती व्यक्तिहरू पनि नयाँ सृष्टि हो, तिनीहरू पुरानो व्यक्ति होइन प्रिय। उनीहरू पहिला कस्तो थियो, अब यीशुलाई विश्वास गर्दै गर्दाखेरि उनीहरूको पहिचान चेन्ज भएको छ, उनीहरूको आइडेन्टिटी चेन्ज भएको छ। शरीरमा हेऱ्यो भने त अझै पनि कुन थर, कुन व्यापार, कुन चाहिँ व्यवसाय भन्ने कुराहरू आउँदछ होला, तर जब हामी आत्मामा हेर्दछौँ नि, हामी सबै जतिले यीशुलाई विश्वास गरेका छौँ तिनीहरूले नयाँ जन्म पाएका छन्, नयाँ सृष्टि भएका छन्। यस कारणले गर्दा न्यू नेचर्स, न्यू आचरण तपाईँको जीवनबाट नि उम्लिएर बाहिर निस्किन्छ, जसले चाहिँ परमेश्वरको चरित्रलाई नि प्रतिबिम्बित गर्दछ। अनि म तपाईँलाई भनौँ, किन चाहिँ हामीले अर्को व्यक्तिलाई नि भेदभाव गर्नु हुँदैन थाहा छ? किनभने नि हाम्रो सृष्टिकर्ता स्वर्गीय बाउ चाहिँ नि एक हुनुहुन्छ। हेर्नुहोस् है, we have a one father and we are his children. हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा यो कुरा मानिलिन आवश्यक छ। त्यही भएर पावलले रोमीको मण्डलीलाई लेखेको पत्रमा नि रोमी 12 अध्यायको 10 यसरी भन्दछन्, भाइचारा प्रेम कायम गर, मेन्टेन ब्रदरहुड लभ, भातृत्व प्रेमलाई कायम गर। अनि जब यो हामी भातृत्व प्रेम भन्दछौँ नि, यसलाई नयाँ नियम बाइबल चाहिँ ग्रिकमा लेखिएको कारणले गर्दा ग्रिकमा यो भातृत्व प्रेम भन्ने कुरोलाई हेर्ने हो भने ग्रिकको उज्यालोमा चाहिँ नि एउटै गर्भबाट निस्किएको सन्तानमा कति माया हुन्छ, कति अन्डरस्ट्यान्डिङ हुँदछ। हाम्रो म सबैभन्दा जेठा हो मेरो बाबा आमाको, अनि हामी 5जना छोराछोरी हौँ, 4जना छोरा अनि 1जना बहिनी। हेर्नुहोस् है, मेरो आमाको एउटै गर्भबाट निस्किएको कारणले गर्दाखेरि हामी दाजुभाइ दिदीबहिनीलाई त्यही लेभल कति प्रेम गर्छौँ, अन्डरस्ट्यान्डिङ हुँदछ, उनीहरूको कमजोरीमा पनि अन्डरस्ट्यान्डिङ हुँदछ, बुझ्दछौँ, करेक्सन गर्दछौँ।
हेर्नुहोस् है, अनि यहाँ बाइबलले के भन्दछ? भातृत्व प्रेम कायम गर। किन थाहा छ? किनभने हाम्रो स्वर्गीय बाबु एउटै हुनुहुँदछ। हामीले अर्को व्यक्तिलाई देख्दै गर्दा जसले येशूमा विश्वास गर्दछ नि, त्यो व्यक्ति अनपढ होला, त्यो व्यक्ति असभ्य होला, अशिक्षित होला, त्यो व्यक्तिको ब्याकग्राउन्ड राम्रो नहोला, पृष्ठभूमि राम्रो नहोला, तर यदि त्यो व्यक्ति येशूमा आएको छ भने नि अब परमेश्वरले तपाईँलाई छिछि दूर दूर गर्ने अधिकार दिनुभएको छैन। किन थाहा छ? किनभने भातृत्व प्रेम कायम गर भनेको छ बाइबलले। आज हामी यस्तो संसारमा जिउँछौँ जहाँ हामी आफ्नो सुविधाको लागि जिउँदैछौँ, तर बाइबलले मजाले भन्दछ भातृत्व प्रेम कायम गर। मेरो भाइलाई कहीँ पनि समस्या पऱ्यो भने म दगुरेर जान्छु, मेरो बहिनीलाई कहीँ पनि साह्रो पर्यो गाह्रो पर्यो भने म दगुरेर जाँदछु। किन हामी एउटै गर्भबाट निस्किएको। अनि जतिले पनि यीशुलाई विश्वास गरेको छ नि स्वयं एउटै परमेश्वरको गर्भबाट उनीहरू जन्मिएको हो प्रिय, जन्मिएको। यस कारणले गर्दा मण्डली चाहिँ नि भेदभाव मुक्त हुनुपर्छ। मण्डली चाहिँ जातको भेदभाव मुक्त हुन पर्दछ, धनी गरिबको भेदभाव मुक्त हुन पर्दछ, राजनीतिक कुराबाट पनि भेदभाव मुक्त हुन पर्दछ प्रिय। जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने पहिला हामी परमेश्वरको सन्तान हो। त्यो पार्टी, त्यो पार्टी, त्यो समाज, त्यो समाजको भन्दा पनि ज्यादा चाहिँ हामी परमेश्वरको छोराछोरी हौँ प्रिय। आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँ नयाँ व्यक्ति धारण गरेको व्यक्ति हो। You put on the new man. परमेश्वरले हाम्रो आत्मालाई नि, त्यो मरेको आत्मालाई नि उहाँले के गर्नुभएको छ थाहा छ? जीवित बनाउनु भएको छ। आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, नयाँ new man has to have the new character and new nature. नयाँ मनुष्यताले नि नयाँ आचरण, नयाँ आचरण, नयाँ आचरण, नयाँ आचरण हुन आवश्यक छ। तपाईँलाई लाग्दो होला, पास्टर विनय म त न्यू म्यान म भइसकेको छुइनँ, मैले नयाँ सृष्टि भएको छुइनँ, मैले यीशुलाई चिनेको छुइनँ, यीशुलाई चिन्न गाह्रो छ होला, यीशुलाई चिन्न पैसा तिर्न पर्छ होला। न न न न न होइन, यीशुलाई चिन्न साह्रो सजिलो छ। जब हामी हाम्रो हृदयमा यीशुलाई बोलाउँछौँ नि मण्डली, म तपाईँलाई उत्साह गर्न चाहन्छु, यति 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 सजिलो छ यीशुलाई विश्वास गर्नका लागिलाई। आउनुहोस् न, यो प्रार्थना गर्नुहोस् न। तपाईँ अब भन्नुहुन्छ होला, पास्टर विनय यीशुलाई विश्वास गर्दा के भिन्नता छ? तपाईँ परमेश्वरको सन्तान बनिने हक पाउनुहुन्छ। तपाईँको पापको क्षमा हुँदछ, आत्माको मोक्ष हुँदछ। यस कारणले गर्दा यीशुलाई विश्वास गर्न आवश्यक छ। आउनुहोस् त यो प्रार्थना गरौँ त। प्रभु येशू, म तपाईँको नाउँद्वारा परमेश्वर पिता कहाँ आउँदछु। म मेरो मुखले यीशुलाई प्रभु भनिकन स्वीकार्दछु र मेरो हृदयले यीशुको पुनरुत्थानमाथि विश्वास गर्दछु। मेरो हृदयमा आउनुहोस्, म आजदेखि तपाईँलाई पछ्याउँछु। मलाई नयाँ सृष्टि बनाउनुहोस्, मलाई नयाँ मनुष्यतामा डोर्याउनुहोस्। धन्यवाद येशू ख्रीष्टको नाममा, आमेन, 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 आमेन। तपाईँले यो प्रार्थना गर्नुभयो, तपाईँको नयाँ जन्म भएको छ। तपाईँको नयाँ जन्म मात्रै भएको छैन, परमेश्वरले तपाईँलाई सन्तान बनाउनु भएको छ। तपाईँ नजिकैको मण्डलीमा जानुहोस्, परमेश्वरको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस् र प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। अझै जाँदा जाँदै नै यदि यो किताब पढ्न चाहनुहुन्छ भने यो कार्यक्रमको अन्तमा दिएको टेलिफोन नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। प्रभुले सबैलाई आशिष दिएका हुन्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।